जन्मदिनको शुभकामना।
Friends, good morning, this is Sanjeev Shrestha. So आजबाट मेरो फर्स्ट भ्लगिङ स्टार्ट भइन गइरहेको छ। अहिले म रुममा छु, कम्प्लिटली फ्रेसन अप भएर घर जानको लागि तयार हुँदैछु। सो आज आमा बुवाको आशीर्वाद लिन जानुपर्नेछ। बर्थडे चाहिँ कहिले हो एक्ज्याक्टली थाहा छैन, तर यो महिनाभरिमै पर्छ। सो आज सेलिब्रेट गर्न गइरहेछौँ। सो मेरो श्रीमती यहाँ छ, ऊ अहिले ठक्कसँग मलाई टिकासिका लगाउन तयार भएर बसिरहेछ। एन्ड here we go. हामीहरू अहिले राजगढमा बस्छौँ। राजगढमा मेरो घर जेनेरली हल्दीबारी हो। इभन त हामी यहाँ नजिक पर्छ, सानो नानी भएको कारणले हामी यहाँ बस्छौँ। यो चाहिँ हाम्रो आउटसाइड को सिनेरी हो, जुन चाहिँ घरदेखि बाहिरको। हाम्रो बाइक त्यहाँ छ, हाम्रो किचनहरू त्यहाँ देख्न सक्नुहुन्छ, किचन त्यहाँ सेपरेट छ। सो यो कम्पाउन्डभरिको एरियामा चाहिँ हामीहरू बस्छौँ। एन्ड यहीँ छ। अब हामी लगभग तयार भइसकेका छौँ। सो अब हामी चाहिँ लाग्नेछौँ जलथलतिर, हल्दीबारी 5तिर बुवा मम्मीलाई भेट्न। लिटल पार्थ छ यहाँ स्लिपिङ भएर सुतिरहेको छ, रातभरि सुतेको छैन, उसलाई सर्दी लागेर।
है ढलिने।
है, रिचुअल बिर्सेको छैन। Okay, thank you.
सोचेको आँटेको हाँकेको तागेको सबै पुरा होस्।
यहाँबाट यता चाहिँ हामीहरूको गाउँ सडक पर्छ। चाहिँ हाम्रो घर, जहाँ हाम्रो मम्मी नातिसँग भेट भइरहेछ। बुवा यता पल्टिरहनु भएको छ। पार्थ। हाम्रो हल्दीबारी 4मा अवस्थितमा, हल्दीबारी 4मा रहेको मार्केट छ, जुन चाहिँ बडाबारी भनेर चिनिन्छ। यहाँ चाहिँ हामी नानी बिरामी भएर लिएर आएका थियौँ। यहाँ चाहिँ माधव कुमार यादव भन्ने एउटा डक्टर हुनुहुन्छ, धेरै पुरानो। उहाँकोमा हमेसा हमेसा लाइन रहनेछ। सबैले विश्वास गर्ने हुनाले यहाँ लिएर आइन्छ। बुवाको बा हाम्रो मेरो बर्थडेको टिका लगाएर समाप्त गरी भइसक्यो, टिका लगाइसकिएको छ। र यी हाम्रो मम्मीहरू यता आर्थको मम्मी र मेरो मम्मी दुईजना पछाडि छन्। रातो टिका लगाएर टक्क अक्षता मुसेको टिका पहिलो लगाएको छ, नेवार भएको छ दुईपट्टि टिका लगाएर। पार्थ पनि होइन, पार्थ पार्थ तर रुगाले लास्टै ग्रसित छ, ज्वरो पनि आएको छ बिचरालाई। पार्थ के भयो? पार्थ के भयो? दबाई खाएको? आजीसँग गयो, आजीसँग खेल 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 आजीसँग। आमा आमा, के भएको पार्थ? चाहिँ हामीहरूको गाउँको दृश्य हेर्न सक्नुहुन्छ। हल्दीबारी 5 हामीहरूको गाउँको दृश्य। हाम्रो सानो सानो भाइ बहिनीहरू स्कुल जानको लागि बाटोमा हिँडिरहेका छन्। यो चाहिँ हामीहरूको खेत रहेको छ। यहाँदेखि जङ्गलसम्म हामीहरूको सिधा लाइनको खेत पर्छ र यो चाहिँ हाम्रो चारकोसी जङ्गल। यो हामी पहिला सानोमा यो 5सम्म पढेको, म पढेको स्कुल यही हो। र अहिले धानको सिजन हुनाले धान टक्क रोपेर हरियाली भएर सुन्दर भएको छ गाउँहरू। देख्न सक्नुहुन्छ कति राम्रो सिनहरू छन्। हेरेर मन उमङ्ग हुने खालको छन्, तर गर्मी चाहिँ अत्याधिक छ है अहिले। अहिले लगभग 9:30 भएको छ अहिले बिहानको। इभन त स्टिल एकदम अत्याधिक गर्मी छ। हरियाली जङ्गलको छेउमा हुँदा त गर्मी नहुने भनिन्थ्यो, तर जङ्गलमै जाँदा पनि गर्मी छ। बुवाले छतमा अकबरे खोर्सानी फलाएको रहेछ। चट्टसँगले अकबरे कडम कडम खाने खालको भएको छ, तर पाकेको एउटा पनि छैन जस्तो छ। अर्को यो जिरे खोर्सानी पनि रहेछ। यो चाहिँ हामीहरूको घरको छत हो।
श्रीमतीले यहाँनिर खजाना खोजिरहेको जस्तो छ, खजाना छ जस्तो छ यो बक्साभित्र र खजाना खोजिरहेको छ।
सेप कोड त।
फ्रेन्ड्स, अहिले चाहिँ म सबै पर्सनल कामहरू सकेर सबै हस्पिटल गएर बुवा मम्मीको आशीर्वाद लिएर अहिले क्याफे आइसकेको छु, the mini cafe, तपाईँ हाम्रो राजगढको the mini क्याफेमा। अब पर्सनल लाइफको सुटलाई यहीँ एन्ड गरेर अब प्रोफेसनल बन्न गइरहेको छु। अब प्रोफेसनल ट्रिपमा आइसकेको छ। अब बहिनीहरूले मेरो लागि केक खै स्पेसल बनाउँछ भन्ने आश गरेको थिएँ, बनिएला जस्तो छैन। आफ्नो केक अब आफै बनाइन्छ जस्तो छ। सो म मिनी क्याफेको सर्ट ट्रिप गराइदिइहाल्छु ल। सो यो रहेको छ हाम्रो किचन, जहाँ चाहिँ यहाँ हामीसँग दिपा बहिनी सायद टी के पकाइरहेको होला। किचनमा अहिले सबैजना बाहिर गएको छ, भक्क मिजन प्लस हुँदैछ, दिनभरिको लागि तयार गर्दैछन्। सो यो चाहिँ बाहिर रहेको छ। सो यहाँ छ हाम्रो अबिन भाइ, सिक भएर आइरहेछ। यो चाहिँ हामीहरूको डाइनिङ, फेरि लाइन गयो।
दादा।
यस, अब आफ्नै बर्थडेको केक आफै बनाउन गइरहेको छु। आज मैले एक्सपेक्ट गरेको थिएँ मेरो भाइ बहिनीहरूले बनाउँछ भनेर, तर उनीहरूले भ्याएन। सो अब आफै बनाउन गइरहेको छु। सो यो छ, यो केक चाहिँ हामीहरूको 5 पाउन्डको केक हो, जुन चाहिँ मसँग चाहिँ यसको लागि बेस नभएको कारणले आज म यो छोप्नेलाई युज गर्दैछु। याला आज हाम्रो भाइ बहिनीहरूले व्हाइट फरेस्ट केक ट्राई गर्ने भनेर चाहिँ मलाई रिक्वेस्ट गरेको हुनाले व्हाइट फरेस्ट केक बनाउन गइरहेको छु। यो चाहिँ हामीहरूको रहेको छ सुगर सिरप, धेरै हाल्नु पर्दैन। And all time favourite cream.
Start हान्दै मैले। यो चाहिँ कुन केक हो?
यो vanilla,
vanilla.
Vanilla pastry. Yes please. Dipa, bill काउन्टरमा कता गयो हौ मान्छे?
घटाइदिनु न ल।
ल ल,
ल।
सो यो छोड्दै।
हाम्रो दाइको किचन होइन?
सो हाम्रो हेल्पर भाइहरूले यहाँ अचार बनाएर रेडी भएको थियो। यो चाहिँ हाम्रो मोमोको अचार हो। पिस्नुभन्दा अगाडि यस्तो रहन्छ यो।
मोमोको अचार।
यस भरे पिसिसके पछाडि बब्बाल टेस्ट हुन्छ यसको।
अचार त छँदैछ नि यिनीहरू।
यहाँ हाम्रो अबिन सेफ, जुन चाहिँ अब आज विदाउट युनिफर्ममा छ, ऊ अब हल्का सिक बिरामी पनि छ, अबिन राई हो। उसको बेस्ट क्वालिटी भन्नुपर्दाखेरि चाहिँ ऊ एकदम पोलाइट हुन्छ नि, एउटा शान्त स्वभावले काम गर्छ, उसको बेस्ट क्वालिटी त्यो हो। र अहिले उसले अब 2 प्लेट चिकन चाउमिन बनाउन गइरहेको छ। त्यो हामीसँग चिकन चाउमिनको प्लेट यहाँ छ। त्यो रहेको छ दीक्षा बहिनी। दीक्षा बहिनी हाई भन्दैन, हाई भन्दैन।
हाई भनिदिइहाल्नु न हौ।
हाम्रो क्याफेको चाहिँ जति पनि हुन्छ क्याफेलाई मेन्टेन गर्ने क्लिनिनेस हुन्छ, यानि कि तपाईँहरू आउँदाखेरि बाहिर सरसफाइको साथमा टक्क बसेर खानुहुन्छ नि, त्यो मेन्टेन गर्छ उसले है।
हो।
प्लेटहरू चम्चीहरू क्लिन राख्ने काम उसको जिम्मेवारी हो। त्यो उसको जिम्मेवारी हेर्दाखेरि सामान्य लाग्छ, तर उसले काम गरेन भने म्यास्टअप हुन्छ एभ्रिथिङ। त्यही कारणले उसको कुकिङभन्दा पनि क्लिनिङनेस फर्स्ट इम्पोर्टेन्ट आउँछ नि त, किनकि यो भनेको डाइरेक्टली कनेक्टेड टु हेल्थ है।
हो, क्लिनिङ हो इम्पोर्टेन्ट।
सो यो छ। अब हाम्रो बाहिरको बहिनी त हामीहरूको दिपा बहिनी, जो अलवेज स्माइलको साथमा त्यहाँ काउन्टरमा बसिरहेको हुन्छ। उसको काम भनेको सर्भिस प्लस क्यासियर दुइटा गर्छ उसले है। तपाईँहरू आउँदाखेरि अर्डर लिने दिने र बिलिङ पनि उसैले गर्छ। सो मल्टिपल यहाँ हामीहरूसँग मल्टिपल काम गर्ने टिम छ हामीसँग, मेरो टिम भनौँ न। अब जम्मा अहिले 4जना मात्रै छ, एकजना 5जना बेकरीको भाइ थियो, बेकरीको भाइ टाप पछि सक्यो है, अब मसँग 4जना मात्रै छ। सो कोही बेकरीको एक्सपर्ट हुनुहुन्छ भने सम्पर्क गर्नु होला, मलाई एकजना बेकरीको टिम चाहिएको छ।
भनेपछि एउटा मात्र होइन, अनेक क्वालिटी होइन, धेरै क्वालिटी भयो।
अनेक क्वालिटी। हाम्रो होटल लाइनको चाहिँ एउटा वर्ड्स भनौँ कि बेस्ट पार्ट के भनौँ भने एउटा एकहोरो काम गर्छु भनेर कहिले पनि हुँदैन, मल्टिपल काम गर्नु भ्याउनै पर्छ होटल लाइनमा चाहिँ। काउन्टरमा पनि मल्टिपल काम गर्नुपर्ने हुन्छ।
ल
भाइ खुकुरी हो एउटा हो, लिसकेको ए
कुकुर खुकुरी देखेको देखाउनु हुँदैन।
कतै ल। यहाँ चाहिँ हामीहरूको लस्सी मिक्स हुन गइरहेको छ, जुन चाहिँ दहीबाट बनाएको छ हामी।
तर उहाँ चाहिँ कस्टमर नहुने रहेछ होइन, पुरै खाँदो रहेछ।
यो गएको हो के छ र सिस्टम?
केक चाहिँ सुहाउँदैछ। चक्लेटको गुड्का पनि अब चाहिँ जम्यो होला होइन।
त्यसको लागि क्रिम अलरेडी रेडी छ। ब्लू कलर चाहिएको छ कस्टमरलाई, एन्ड सिम्पल नै पनि भनेर भन्नुभएको थियो। So I will do my best to make it simple and nice as well.
भाउजूको फोन आयो, भाउजूको।
अब 24 क्यारेटको सुन हालेपछि कम्प्लिट हुन्छ।
Most expensive.
ल 24 क्यारेटको सुन हालेर टक्कसँगले सुन चाहिँ अब धेरै छैन, त्यही 8 लाख जति होला।
कम्प्लिट.
अब केक चाहिँ को प्राइस चाहिँ जम्मा 500 रुपियाँ हो।
प्योर गोल्ड हो है।
So here we have iron lady है, जसलाई चाहिँ म आइरन लेडी भन्न सक्छु। मैले पुरुषभन्दा कम काम गर्दैन है।
हामीहरूको क्याफेको अहिलेको हेड सिनियर सेफ उही हो, म पछाडिको। म त अब आफै सबै क्रिएटिभिटी गर्ने हुनाले म त अब ब्याकबोन भइहालेँ, ऊ फ्रन्ट बोन हो यहाँ क्याफेको अहिले है। सो आइरन लेडी भन्छु त्यही भएर म।
ल दिएँ एकचोटि।
केटाहरूलाई पनि त्यति खट्दैन होला, उसले त्यति खटेर काम गर्छ क्या यहाँ। उसको नाम चाहिँ मुना मगर हो है। अनि ऊ मसँग लास्ट I think 1.5 इयरदेखि काम गरिरहेको छ।
5 इयरदेखि?
1.5 इयर।
ए, 1.5।
ड्राई फ्रुट्सहरू है, यो चाहिँ ड्राई फ्रुट्सहरू हो। अनि फ्राई पुलाउ बनाउन गइरहेको छु म। पानी पुलाउ भएको भए त इजी भइहाल्थ्यो, फ्राई पुलाउ छ त्यही भएर। फ्राई पुलाउ अनि के अरे चिकन रोस्ट अनि मुङ दाल र अचार, यति भेराइटिज केटाहरूले आज ट्राई गर्नेछन् बेलुकाको डिनरमा। हालिसकेको छु। अब राइसलाई हामी केही बेर भुट्छौँ। यो पुलाउकै स्पेसिफिक राइस युज गरिएको छ, लङ ग्रेन राइस। यसलाई निकै बेर अलिक बेर मजाले भुटेर पकाउँदाखेरि जति भुट्यो त्यति दामी हुन्छ, त्यही कारणले मजाले भुट्न गइरहेको छु है त। धेरै चलायो भने पनि फेरि सबै टुक्रा टुक्रा हुन्छ। मैले पानी हालिसकेको छु, अब केही बेरमा रेडी भइहाल्छ हाम्रो पुलाउ। अब सल्ट हालौँ। अहिले म पात र पातको आमालाई ल्याउन जाँदैछु। यो रहेको छ हाम्रो अगाडि हाइपर मार्केट। अब बजारतिर लागौँ। यो हाम्रो राजगढको गुदुली बजार। सो हाम्रो चोको गिफ्ट चाहिँ यता रहेको छ, Rajgarh polyclinic and diagnostic centre भनेर छ, त्यसकै उतापट्टि टक्क हाम्रो पदम सरको क्लिनिकदेखि उतापट्टि यहाँ रहेको छ हाम्रो Choco Gift. Hello hello, what's going on over here?
अब गिफ्ट चाहिँ म तपाईँलाई के निकालेर लगाइदिउँ।
हजुर,
दुईटा
दुईटा दियो।
ल
ओइ छोरो, के भएको छोरो? कपी हुन्छ स्क्रिनसटको नम्बर हो।
भयो।
स्क्रिनसटको नम्बर कपी हुन्छ। यहाँबाट होला, त्यहाँ मेसेन्जरबाट कहाँ कपी हुन्छ? मेसेन्जरबाट कपी भएर।
यो गर्दा नि होइन, त्यो गर्दा नि होइन, के चाहिँ गर्नु गर्ने?
तपाईँ नजिता न फेरि कहाँ कुरो बिग्रियो।
हेलो छोरो, फोटै पनि कपी हुन्छ।
कति पऱ्यो त?
मेसेन्जरबाट कपी भएर।
खोइ त बाबु
फ्यान निभाउँ होला है, फ्यान निभाउ। फ्यान निभाउनै पर्छ होला है एकछिन।
कति ठुलो भइहाल्छ।
त्यही भएर
राम्रो तरिकाले लुकझुक भएछ त, कसरी जोड्नु भयो?
राम्रो देखिरहेछ क्या।
त्योभन्दा पनि अझै अलिकति खाउँदा चाहिँ त्यो यस्तो कुना निक्लेको लास्टै दिन्छ क्या। ल।
Thank you everybody.
रेगुलर नाइफले त सबले काटिहाल्छ नि केक होइन, सेफ हो, सेफ नाइफले गर्नु क्लिपरले।
हो।
मैले त्यही त चलाएको।
आज चाहिँ म हाम्रो भाइ बहिनीहरूलाई अगाउ चाहिँ केक खुवाउँछु किनकि अगाउ चाहिँ
कसलाई केक कसनहरूलाई बोलाएर
खासमा त्यही मान्छे गरेको थिएँ, 4 बजीसम्म केही तयारी भएन। आज त्यसैको लागि ठुलो केक बनाएको खासमा।
आइराख्ने कसनहरूलाई
उयो प्लेटहरू यता ल्याउ त ठिक छ।
अब अर्को डाइरेक्ट केक पस्किँदै थियो, के गर्नु त अब टिका सिका अघि लगाइसक्यो।
त्यही हो नि
के भएर गर्नु?
तरिका त्यही हो नि, त्यहाँ पस्किँदै दिने अनि लिँदै नै अलिकति खुवाइदिने।
फाइनली बिहानको हामी लगभग 7 बजीतिर रुमबाट निक्लेर गएका थियौँ र विभिन्न तरिकाले दिनहरू बिताएर अहिले फेरि बेलुकाको 7 बजे, बेलुकाको 7 होइन 8 बजिसकेछ, अहिले 8:30 भइसकेछ। अहिले हामी ब्याक टु नर्मल रुममा आइसकेको छौँ। पार्थ फेरि अहिले निन्द्रा लागेर पनि होला गर्दैछ। अहिले फाइनली हामी रुममा आइपुगेका छौँ। सो यति भन्दै हस्त बिदा चाहन्छु। म सञ्जीव श्रेष्ठ, पार्थ श्रेष्ठ। हामीहरूको च्यानललाई सब्सक्राइब गरेर हेल्प गर्नुहोला। सो हामीहरू अरू अरू सदुपयोग हुने खालको भिडियोहरू प्रड्युस गर्ने प्रयास गर्नेछौँ। भ्लगिङ भए पनि हामीहरूको किचनको टोटल वर्कहरू, रेसिपीहरू सेयर गर्नेछौँ। त्यसको लागि बस तपाईँहरूले इच्छा जगाइदिनु भएर हेर्ने। त्यसको लागि हाम्रो YouTube channel cooking and life एक्सपिरियन्सेसलाई subscribe गरेर बेल आइकन थिचिदिनु होला। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू।